मैले बारिस्ता सिक्नुको मेन रिजन भनेको चाहिँ फर अब्रोड स्टडी नै थियो। बाहिर जाँदै गर्दाखेरि चाहिँ कुनै वर्कहरूमा चाहिँ डिफिकल्ट नपरोस् भनेर एज अ पार्ट टाइमको लागि भनेर चाहिँ मैले कफी बिन्समा चाहिँ बारिस्टा ट्रेनिङ लिएको थिएँ। ट्रेनिङ लिएँ, इन्टर्नसिप गरेँ। अनि त्यसपछि भनेको एज अ म आफ्नो पर्सनालिटीलाई पनि चेन्ज गर्नको लागि चाहिँ एउटा बिग मोटिभ नै पाइयो। इन्टर्नसिप गर्दै गर्दाखेरि चाहिँ धेरैजनाहरूसँग इन्टरेक्सनहरू गर्नु पर्थ्यो। सँगसँगै हामीहरूले आफूलाई चाहिँ ओपन अप गरेर चाहिँ एउटा टिम बिल्डअप पनि गर्नुपर्ने हुन्थ्यो। अनि यता गर्दै गर्दाखेरि चाहिँ यताको इन्भाइरोमेन्ट अनि टिममेट्सहरूको मोटिभेसनले गर्दाखेरि पनि एज अ वर्क गर्नको लागि चाहिँ धेरै नै सजिलो भएको थियो। कफी बिन्समा चाहिँ धेरै अपर्च्युनिटीहरू पनि थियो। अनि त्यही अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्दै गर्दाखेरि चाहिँ हाम्रो रिसेन्टली भएको इन्ट्रा लाते आर्ट हाम्रो दिल्ली बजारमा भएको थियो। अनि त्यसलाई चाहिँ एज अ विनरको टाइटल पनि होल्ड गर्न पाएँ। कफी बिन्समा चाहिँ एज अ लर्न गर्दै गर्दाखेरि हामीहरूले कप टेस्टर अनि लाते आर्ट, त्यसपछि ब्रुइङदेखि लिएर सबै कुरामा चाहिँ इन्भल्भ पनि हुन पाइयो। बिस्तारै यसैमा काम गर्दै गर्दाखेरि चाहिँ अब नेपालमा नै के गर्छु भनेर चाहिँ I decide, अनि यसैमा नै यही फिल्डमा नै लाग्छु भनेर पनि मैले डिसाइड गरेँ। अनि त्यसपछि भनेको चाहिँ मेरो कफी बिन्सको टिममेट्सहरूमा चाहिँ सबैजना एउटा मोटिभेसन अनि एभ्री टाइम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको एउटा इन्करेजमेन्टले गर्दाखेरि नै यो वर्कहरू चाहिँ गर्न सकियो। कफी बिन्समा नै काम गर्दाखेरि चाहिँ न्यू अपर्च्युनिटीलाई पनि ग्र्याब गर्न पाएँ। यसरी नै लाइक मेरो जर्नीहरू चाहिँ गोइङ नै छ। अनि हाम्रो मेन चाहिँ thank you to our Coffee Beans team, अनि thank you to everyone.